आज बडो ह्युमिडिटी परिरहेको अवस्था, पसिना लचप्प भइरहेछ सबैजनासँग। हाम्रो चार पाँचजना मित्रहरू आउनुभएको छ, उहाँहरूलाई हामी सुसमाचार सुनाउँदै सङ्गति पनि गर्ने मौका पाएको छौँ। प्रभुले यो हित सङ्गतिलाई धेरै आशिष दिनुभएको होस्।
सृष्टि गर्नु भएन, होइन? तर हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा सबै एक छत्र एकै किसिमको चाहिँ सृष्टि गर्नुभएको छ। तर उहाँले हामीलाई स्वतन्त्रता छोड्नु भएको कारणले, होइन, यो जात विभिन्न रीतहरू त मान्छेले बनाएको हो नि त, होइन? अनि सही सत्य सृष्टिकर्तालाई नभेट्दाखेरि हिजोको दिनमा म पनि त्यो पाल्पाको डाँडामा जन्मेको मान्छे।
खेतका आलीहरू, अन्न र बालीहरू,
आफ्नो प्राण पनि बाँकी राख्नु भएन। आज तपाईँको प्रेम कति ठुलो छ प्रभु। ती सागर गहिराइभन्दा अझ गहिराइ छ प्रभु। ती हामी नाप्न सक्दैन प्रभु। आकाशभन्दा पनि अझै विशाल छ प्रभु। आज तपाईँले हामी जस्तो नालायकलाई प्रेम गर्नुभयो। हामी जस्तो एउटा खराब बाटोमा हिँड्दै गरेकोलाई प्रभु तपाईँले बाटो देखाउनु भयो। प्रभु कति महान हुनुहुन्छ।
हामी हौ परमेश्वरको घर, हामी हौ येशूको शरीर, हामी हौ परमेश्वरको घर। ख्रीष्टको रगतले।
सङ्गति पश्चात है गाडीमा चिया चमेना ल्याएका छौँ। त्यसपछि रोटीहरू ल्याएर भाइ यहाँ हुनुहुन्छ।
रोटी त्यहाँ छोड्यो, यो पानी।
लीला भाइ हुनुहुन्छ, म यहाँ छु, लीला भाइ, हाम्रो यहाँ ज्वाइँ हुनुहुन्छ, हाम्रो किशोर भाइ। ल, यहाँ हामी खाना खानको लागि
हाल्दै गर्नु न, 3, 5, 7, 10, 11 जान्छ ल।
त्यसरी
अलि अलि हाल्नु, हाल्नु, यत्रो छ।
जीवनहरूमा खाडी मुलुकमा यसरी सेवकाई गर्नु भनेको त पसिनाले लचप्प, यहाँ लचप्प, उहाँ लचप्प, म लचप्प, यी हामी सबै
प्रार्थना गर्नु ल एकजनाले।
ल, खानाहरू प्रार्थना गरौँ। ल, यहाँ मिलेर खाँदै गर्दैको अवस्था।
धन्यवाद।
पुरा गर्मीले, यो ह्युमिडिटीले नि लचप्पै भइरहेको सबैजना।
दामी भएछ नि दाइ, टिमुर हालेर है।
लचप्पै भएर।
टिमुर हालेको दामी भएछ क्या। यो नि त।
आज मलाई ठ्याक्कै खेताला आएको जस्तो भयो।
एकदम, एकदम, एकदमै।
खेताला।
बल्ल गर्मी लतपत गर्दै खाजा खा।
हुँदैन। तर यो एकताको पावर हो के?
बाइबल स्कुलमा दुईजना क्याप्टेन थिए, होइन?
हर चिज यस्तो पावर हुन्छ नि।